रामेछापको एउटा विकट तर प्राकृतिक रूपले अत्यन्तै सुन्दर गाउँ। हरियालीले ढाकेको पहाडको सिरानमा राजसी शैलीमा ठडिएको विशाल दुई तले ढुङ्गे घर हरिप्रसादको थियो। बाहिरबाट हेर्दा त्यो घर जति सम्पन्न, भव्य र बलियो देखिन्थ्यो, भित्रको माहौल त्यति नै अत्यास लाग्दो, चिसो र निसासिने खालको थियो। ढोकामा कुदिएका कलात्मक बुट्टाहरूले घरको इज्जत त झल्काउँथे, तर त्यही ढोकाभित्र कति रहरहरू निसासिएर मरेका छन् भन्ने कसैलाई थाहा नै थिएन। हरिप्रसाद गाउँका मान्ने गर्ने मुखिया थिए, तर उनको सम्मान मानिसहरूले श्रद्धाले भन्दा पनि मुटु कमाउने डरले गर्थे। उनी अत्यन्तै कडा, रूढिवादी र प्रतिशतात्मक अहंकारले भरिएका व्यक्ति थिए। बिहान झिसमिसमे भाले बास्न अघि नै उठेर पिँढीमा राखिएको पित्तलको हुक्कामा तमाखु तान्दै उनले जब खोक्न थाल्थे, सिङ्गो घरको जग नै थररी हुन्थ्यो। उनको हुहु हाहा नै त्यो घरको संविधान थियो। उनकी श्रीमती सरस्वतीको जिन्दगी चुलोको कालो धुवा, दाउराको भारी र गोठको गन्धमै बित्यो। सरस्वती एउटा मौन मेसिन जस्तै थिइन्, जसको आफ्नो कुनै आवाजै थिएन, रहर थिएन। उनका हातका औलाहरू ठेला परेर दाउरा जस्तै खसरा भएका थिए। दमको रोगले च्यापेर खोक्दा खोक्दै फोक्सो दुखेर सास फेर्न गाह्रो हुँदा पनि श्रीमानको अगाडि शिर उठाएर
मलाई आज एकदमै बिसन्चो भयो, म एकछिन सुत्छु नि
भन्न सक्ने उसको कहिले हिम्मतै भएन। रातभरि खोक्दा श्रीमानको निन्द्रा बिग्रिन्छ कि भनेर उनी जाडोमा पनि गोठको कुनामा गएर खोक्थिन्। उनको निधारको पसिनाले घरको आँगन भिज्थ्यो, तर त्यसको मूल्य कसैले चुकाउँदैनथ्यो। उनीहरूकै एउटै मात्र सन्तान थियो, छोरा रमेश। रमेश 21 वर्षको भर्खरै जुङ्गाको रेखी बस्दै गरेको उज्यालो अनुहार र कोमल हृदय भएको ठिटो थियो। ऊ बाबुको कडापन भन्दा आमाको शान्त र सोझो स्वभाव लिएर हुर्किएको थियो। रमेशको एउटै सपना थियो, सहर गएर अटोमोबाइल्स वा प्राविधिक शिक्षा पढ्ने र गाउँ फर्केर आफ्नो एउटा ग्यारेज खोल्ने। उसको कापीका पानाभरि मोटर र मेसिनका चित्रहरू हुन्थे, तर हरिप्रसादको सोचाइ फलाम जस्तै कडा थियो। एक दिन बेलुकाको खाना खाँदै गर्दा काँसको थालमा भात मुछ्दै हरिप्रसादले कडा स्वरमा आदेश दिए,
पढेर के नाप्नु छ र? हाम्रो पालामा के पढेको थियो र? त्यही पनि जमिनदार त भइयो। बाहुनको छोरो हलो जोत्ने कुरा त भएन। सहर गएर मेसिनको कालो ग्रिस दलेर बस्न चाहिँ म दिन्न है। अब घरमा बिरामी आमा छ, मेरो उमेर ढल्किसक्यो। एउटै खाइलाग्दी बिहानदेखि बेलुकासम्म खट्न सक्ने बुहारी चाहिँ ल्याउनु पर्छ। घरको खेतीपाती धान्ने र मेरो कुलको दियो बाले नाति जन्माउने मेसिन चाहिएको छ मलाई।
रमेशले सानो स्वरमा डराउँदै भन्यो,
बुवा, म 2 वर्ष मात्र पढेर केही गर्छु नि, त्यसपछि बिहे गरौँला नि। मलाई मेसिनको काम सिक्न धेरै मन छ,
उसले भन्न खोजेको थियो, तर हरिप्रसादको काँसको थाल भुइँमा पछार्दै उनले झपारे,
बुवाको अगाडि मुख फर्काउँछस्? जे भनेको छु त्यही हुन्छ। अब यहाँ भोलि नै पल्लो गाउँमा कुरा चलाउँछु म। तँलाई मैले मेरो हुकुममा चल्नको लागि हुर्काएको हो, सहर गएर बरालिने होइन।
छोराको सपना बाबुको अहङ्कारको भारी मुनि त्यही रात सधैँका लागि दबियो। रमेशले रातभरि सिरकभित्र टाउको लुकाएर आँसु बगायो, तर प्रतिवाद गर्न सकेन। हरिप्रसादले पल्लो गाउँकी एउटी गरिब किसानकी छोरी सुनितालाई बुहारीको रूपमा छाने। सुनिता जम्मा 18 वर्षकी थिइन्। पढाइमा अत्यन्तै तेज सुनिता भर्खरै 12 कक्षा पढ्दै थिइन्। उनको सिरानी मुनि विज्ञानका किताबहरू हुन्थे। उनी सेतो कोट लगाएर नर्स बन्ने र बिरामीको सेवा गर्ने सपना बुन्दै थिइन्। गाउँमा कोही बिरामी पर्दा जडीबुटी पिनेर खुवाउन उनी सधैँ अगाडि हुन्थिन्। तर गरिब बाबु जो साहुको ऋणले थिचिएका थिए, उनले हरिप्रसाद जस्तो धनी र इज्जतदार खानदानको प्रस्ताव नाइ भन्नै सकेनन्।
ए छोरी, घर ठुलो छ, खाना लाउन पनि दुःख हुँदैन, हाम्रो पनि इज्जत बढ्छ,
बाबुले आँसु झार्दै भनेपछि सुनिताले आफ्नो सपनाको गला आफै रेटिन्। मङ्सिरको कठ्याङ्ग्रिने जाडोमा पञ्चे बाजा धन्कियो। बाहिर बाजा बजिरहँदा सुनिताको भित्र भने सपनाहरू भत्केको आवाज आइरहेको थियो। रातो बनारसी साडी, निधारभरि लटरम्म सिन्दुर र हातभरि राता चुरा लगाएर सुनिता बिदा हुने बेला माहौल अत्यन्तै भावुक भयो। अन्माउने बेलामा सुनिताकै आमाले छोरीलाई छातीमा टाँसेर भकानिँदै कानमा भनेकी थिइन्,
छोरी, हामी गरिब छौँ, अब त्यो घर नै तेरो सबथोक हो। सासु ससुरालाई भगवान जस्तै मान्नु, जस्तै दुःख परे पनि आँसु पिएर सहनु।
माइतीको नाक चाहिँ नकाट्नु है मेरी छोरी। यो आँसु अब यहीँ पुसेर जा। छोरीको जात जहाँ दियो त्यही टिक्नुपर्छ।
आमाको त्यो तातो आँसु सुनिताको चिसो गला हुँदै खस्यो र ती शब्दहरू उनको मस्तिष्कमा ढुङ्गामा खोपे जस्तै गढेर बसे। जब सुनिता हरिप्रसादको विशाल आँगनमा भित्रिन्, उनलाई त्यो घर कुनै महल जस्तो होइन, एउटा पुरानो र चिसो जेल जस्तै लाग्यो। भित्र पस्ने बित्तिकै सासु सरस्वतीले सुमसुमाउँदै आशीर्वाद त दिइन्, तर हरिप्रसादले पिँढीबाट खोक्दै भने,
ल बुहारी, भोलि बिहानदेखि यो घरको चुलो, जातो र गोठको जिम्मा तेरो। हाम्री बुढीले अब आराम गर्छ। बिहान उठ्न चाहिँ अल्छी नगरिस् है फेरि। यो घरको नियम कडा छ। यहाँ किताब पढ्ने होइन, हलो कोदालो चलाउन हात चाहिन्छ।
सुनिताले घुम्टोभित्रबाटै लामो सास तानिन्। झोलामा लुकाएर ल्याएको एउटा बायोलोजीको किताब र एउटा कलम उनले त्यही दिन एउटा काठको बाकसमा सधैँका लागि तालचा मानेर बन्द गरिन्। सुनिताको जीवन अत्यन्तै कष्टकर भयो। बिहान 3:30 बजे उठ्नु उनको नियति थियो। पुसको जाडोमा बाहिर तुसारो परेर सेताममै हुँदा पनि खाली खुट्टा पँधेरोबाट गाग्रीमा पानी बोक्नु, अँधेरोमै जातो पिन्नु, 10वटा गाई भैँसीको गोठ सफा गरेर गोबर फ्याल्नु र बिहान 9 नबज्दै 15 जना खेतालालाई खाना पुर्याउन उनको दैनिकी रुटिन थियो। चिसो पानीले गर्दा उनका कलिला हातहरूमा ठेला उठे, कुर्कुच्चा फुटेर रगत बग्न थाल्यो। बिहानको चियादेखि बेलुकाको जुठो भाँडा माझ्दासम्म उनको कम्मर सिधा हुँदैनथ्यो। यति गर्दा पनि हरिप्रसादको चित्त कहिल्यै बुझ्दैनथ्यो। एक दिन पिँढी पुछ्न 5 मिनट ढिलो हुँदा हरिप्रसादले गज्रिँदै भने,
कस्तो अल्छी र नकचरी बुहारी रहेछ हौ, यति बेलासम्म नि पिँढी लिपिसक्नु पर्दैन। हामीले त पैसा तिरेर महारानी पो ल्याएछौँ त। त्यसो भए त माइतीले केही सिकाएर पठाइन् कि क्या हो?
हरिप्रसादको यो विषालु बोलीले सुनिताको मुटु छेड्थ्यो। सासु सरस्वती कुनाबाट हेरेर भित्रभित्रै रुन्थिन्, तर पतिको डरले चु बोल्न सक्दिनथिन्। सुनिता आँखाको आँसु धोतीको सबकोले पुस्दै गोबर सोर्न थाल्थिन्। यति धेरै शारीरिक र मानसिक यातनाको बीच सुनिताको लागि एउटै मात्र सुखको संसार र बाँच्ने आधार थियो, उनका श्रीमान रमेश। रमेश सुनिताको पीडा गहिरैसम्म बुझ्ने गर्थ्यो। दिनभरि बाबुको अगाडि बोल्न नसके पनि राति कोठामा पसेपछि ऊ सुनिताको भरपर्दो साथी र अभिभावक बन्यो। जब सुनिता दिनभरि कामले थाकेर ओछ्यानमा पल्टिन्थिन्, रमेशले सुटुक्क तोरीको तेल तताएर लगाइदिन्थ्यो।
देऊ सुनिता, तिम्रा गोडा कति फुटेछन्, रगतै आएछ
भन्दै उसले सुनिताको चर्केको कुर्कुच्चा र दुखेका हातहरू मालिस गरिदिन्थ्यो। सुनिता लजाउँदै हात तान्न खोज्थिन्, तर रमेश मान्दैनथ्यो। सुनिता सुक्क सुक्क रुँदै भन्थिन्,
म त अब सक्दिनँ होला, मेरो ढाड चुडिन लागिसक्यो। बुवाले कहिले राम्रै बोल्नुहुन्न, मलाई त कहिलेकाहीँ त मर्नै मन लाग्छ।
रमेशले सुनिताको आँसु पुस्दै निधारमा चुम्बन गरेर भन्थ्यो,
मलाई माफ गर सुनिता, मेरो बाको स्वभावले तिमीले धेरै दुःख पायौ, तर म बाचा गर्छु, म सहरमा एउटा सानो काम खोज्छु अनि हामी यो गाउँ छोडेर छुट्टै बसौला। तिमीलाई म फेरि कलेज पढाउँछु, तिम्रो नर्स बन्ने सपना म आफै पुरा गर्छु। हेर त, मैले तिम्रो लागि सहरबाट एउटा सानो कापी र कलम पनि ल्याइदिएको छु। राति सुत्नु अघि अलिअलि लेख्ने गर है, अक्षर चाहिँ नबिर्स।
रमेशका यिनै मिठा कुरा, त्यो सानो कापी र निस्वार्थ मायाले सुनिताको सारा थकान मेटिन्थ्यो। त्यही मायाको बलमा उनी भोलिपल्ट फेरि बिहान 3 बजे उठेर काम गर्ने ऊर्जा पाउँथिन्। उनीहरूको प्रेम मौन थियो, तर अत्यन्तै गहिरो र पवित्र पनि थियो। बिहे भएको जम्मा 1.5 वर्ष बितेको थियो। साउनको मध्यतिर गाउँमा रोपाईको चटारो थियो। ट्र्याक्टरको एउटा महत्त्वपूर्ण पार्ट पूर्जा बिग्रियो र आमाको लागि दमको औषधि पनि सकिएको थियो। त्यसैले रमेशलाई सदरमुकाम जान पर्ने भयो। बिहानैदेखि झरी परिरहेको थियो। आकाश कालो थियो र हुस्सुले डाँडा ढाकेको थियो। रमेश कालो छाता ओढेर हिँड्न लाग्दा सुनिताको मन किन हो किन अमिलो भइरहेको थियो। देब्रे आँखा फरफराइरहेको थियो। बिहान चिया पकाउँदा दुध पनि पोखिएको थियो। उनलाई कसैले भित्रबाट मुटु निमोठे जस्तै भइरहेको थियो। उनले रमेशलाई ढोकामा रोकिन्। निधारमा दही र अक्षताको सेता टीका लगाइदिन्।
बाटोमा पहिरो गएको छ भन्छन्, गाडी बिस्तारै हाँक्न भन्नुहोला, अलिक होस गरेर जानुहोस् है। आज किन हो मलाई एकदमै डर लागिरहेको छ। मैले तपाईँलाई मनपर्ने कर्कलाको गाभा र मकैको च्याख्ला पकाएर राख्छु, बेलुका छिट्टै फर्किनु होला।
सुनिताले रमेशको पाइन्टको धुलो झार्दै मायालु तर चिन्तित स्वरमा भनिन्। रमेशले मुसुक्क मुस्कुराउँदै सुनिताको गला चिमोटे र भन्यो, पिर नगर न मेरो सुनिता, म साँझ नपर्दै आइहाल्छु नि। तिम्रो लागि सहरबाट रातो धागो अनि एउटा नयाँ चुरा र नर्सले लगाउने जस्तो एउटा सेतो घडी ल्याइदिन्छु है। आज बेलुका सँगै खाना खानुपर्छ, ढोकामा कुरेर बस्नु है। तर साँझ पर्यो, रात छिपियो, झरी झन ठुलो भयो। तर रमेश फर्किएन। राति 8 बजेतिर गाउँमा एउटा मान्छे रुँदै र दौडिँदै आयो। उसको अनुहार सेतो परेको थियो, सास फुलेको थियो र हातमा बोकेको लालटेन कामिरहेको थियो। अरे काका, अनर्थ भयो। रमेश गएको बस त भिरबाट सिधै त्रिशुली नदीमा खस्यो रे। नदीमा भेल बढेको छ, गाडीको नामो निशान छैन, कोही पनि बचेका छैनन् रे। यो खबर सुन्न साथ घरमा चिहानको जस्तो सन्नाटा छायो। आमा सरस्वती मेरो बाबु भन्दै त्यही ढलिन् र बेहोस भइन्। हरिप्रसादको हातबाट तमाकुको सर्को भुइँमा खस्यो। उनका आँखाहरू च्यातिए। उनी ढुङ्गाको मूर्ति जस्तै जमे। भान्सामा रमेशका लागि खाना पस्कन लागेकी सुनिताको हातबाट पितलको थाल गर्याम्म गरेर भुइँमा खस्यो। तातो च्याख्ला भुइँमा पोखियो। त्यो आवाजले उनको सिङ्गो जीवनको सिसा फुटे जस्तै सङ्केत गर्यो। उनको दिमाग सुन्न भयो। उनी न त रुन सकिन् न त कराउनै सकिन्। उनका आँखाहरू ढोकातिर टोलाइरहे, जहाँबाट बिहान मात्र मुस्कुराउँदै रमेश बिदा भएको थियो। उनलाई लाग्यो यो एउटा नराम्रो सपना हो। भोलि बिहान बिउजिँदा रमेश ओछ्यानमै हुनेछ र भोलि पक्कै उसले सेतो घडी ल्याइदिनेछ। तर त्यो निष्ठुर यथार्थ थियो। रमेशको लास खोलाले बगाएर बेपत्ता पारेको थियो। कयौं दिन गोताखोर लगाएर खोज्दा पनि भेटिएन। लास नभेटेपछि कुशको शव बनाएर त्रिशुलीको किनारमा अन्त्येष्टि गरियो। गाउँभरि रुवावासी चल्यो। तर सुनिताको लागि सबैभन्दा ठूलो यातना र जिउँदै मर्नुपर्ने दिन 13औं दिनको पुण्यतिथिमा सुरु भयो। समाजका अग्रज र कठोर महिलाहरूले सुनितालाई एउटा अँध्यारो धुप्प र कपुर गनाइरहेको कोठामा थुने। हिजोसम्म रातो सिन्दुर र पोतेमा सजिएकी जम्मा 19.5 वर्षकी कलिलो सुनितामाथि परम्पराको नाममा बर्बरता सुरु भयो। एउटी निर्दयी बुढी महिलाले सुनिताको निधारको सिन्दुर बेसरी पुसिदिन्। यति जोडले पुसिन् कि निधार रातो भएर छाला नै छेडियो, पोल्न थाल्यो। सुनिताका हातका राता चुराहरू ढुङ्गामा बजारेर फुटाइयो। सिसाले हात काटेर रगत बग्यो। भुइँमा रातो रगत तपतप खस्यो, तर कसैले वास्तै गरेनन्। गलामा रहेको रमेशको चिनो, मङ्गलसूत्र र रातो पोते निर्दयपूर्वक चुडालेर फालियो। पोतेका दानाहरू भुइँमा छरिँदा सुनिताका मुटुका टुक्राहरू छरिए जस्तै भयो। जब सुनितालाई रातो लुगा फुकालेर कोर्रा जस्तो खस्रो सेतो धोती ओढाइयो, उसले महसुस गरिन् उनका शरीरका सबै रङहरू, सबै सपनाहरू र उनको यौवन त्यही दिन रमेशको चितासँगै जल्यो।
अब त रातो लुगा लाउन पाउँदिनस्, मिठो मसिना खान पाउँदिनस्, ऐना पनि हेर्न पाउँदिनस्, कपाल पनि कोर्न पाउँदिनस्, परपुरुषको त अनुहारै हेर्नु हुँदैन। अब तेरो जिन्दगी भगवानको नाम जपेर बिताउने हो।
ती महिलाहरूले कठोर आदेश दिए। सुनिताले एकपटक भित्ताको सानो ऐना अगाडि उभिन्। ऐनामा देखेको त्यो सेती साडी लगाएकी सिन्दुरविहीन र उजाड महिला उनलाई आफै लागिरहेकै थिएन। उनी भुइँमा लडिन् र छाती पिट्दै यति धेरै रोइन् कि उनको आँखाबाट आँसु होइन, रगत बग्न मात्रै बाँकी थियो। मलाई पनि त्यही त्रिशुलीमा फालिदेऊ, म यो सेतो कात्रो ओढेर बाँच्न सक्दिनँ रमेश, मलाई पनि सँगै लैजाऊ, उनी चिच्याइन्। तर सुन्ने कोही थिएन। समाजले एउटा जिउँदो मान्छेलाई चिहानमा पुर्ने काम गरिसकेको थियो। समय बित्दै गयो, तर सुनिताको पीडा कम हुनुको साटो झन्झन बल्झिँदै गयो। छोराको मृत्युको पीडा र वंश नासिएको रिस हरिप्रसादले सुनितामाथि खनाउन थाले। उनले सुनितालाई मान्छे होइन, एउटा श्राप मान्न थाले। घरमा केही सानो गल्ती हुँदा वा गाईले दुध कम दिँदा पनि हरिप्रसाद गज्रिन्थे।
यही अलिछिनले गर्दा मेरो घरमा दशा पस्या। यसको पाइला टेकेदेखि मेरो घरमा आगो लागिने भयो। मेरो लक्का जवान छोरालाई खाइस्, अब मलाई पनि सिद्धाउन खोज्दैछस्। भलै बोक्सी, हेर त आफ्नै पोइला खाएर बाँचिरहेको छ अझै यो।
गाउँका मानिसहरूले पनि सुनितालाई तिरस्कार गर्न थाले। बिहान पँधेरोमा जाँदा सुनिता अगाडि परे भने छिमेकीहरू अनुहार बिगार्दै,
छ्या, आज त बिहानै विधवाको अनुहार हेर्नु पर्यो हौ, अब त आज दिनभरि कामै बिग्रिन्छ
भन्दै बाटो काट्थे। शुभ कार्यमा, पूजापाठमा, बिहेमा उनलाई जान प्रतिबन्ध लगाइयो। उनी हिँड्ने बाटो नै अछुत जस्तै भयो। सुनितालाई घरमा पेटभरि खान दिइँदैनथ्यो। सबैले खाइसकेपछि बचेको चिसो भात, अलिकति नुन र खुर्सानी मात्र उनको भाग्यमा पर्थ्यो।
सासू सरस्वती पनि छोराको वियोगमा ओछ्यान परेकी थिइन्। उनको बोल्ने शक्ति गुमेको थियो। उनी पनि सुनितालाई हेरेर खाली आँसु मात्र झार्थिन्। हरेक रात सुनिता रमेशको नधोएको पुरानो कमिज, जसमा अझै रमेशको पसिनाको बास्ना थियो, छातीमा च्यापेर सुक्क सुक्क रुन्थिन्।
रमेश, तिमीले मलाई किन एक्लै छोड्यौ? तिमीले त मलाई सहर लैजान्छु भनेको थियौ, तर मलाई यो नर्कमा छोडेर गयौ। यो सेतो लुगाले मेरो सास फेर्ने गाह्रो भइसक्यो। मलाई पनि तिमीसँगै लैजाऊ न।
उनी अँध्यारोमा कुरा गर्थिन्। कहिलेकाहीँ त उनी रमेशको ढोका ढकढकाएको भ्रममा परेर राति उठेर ढोका खोल्न पुग्थिन्। शारीरिक श्रम, खानपानको अभाव र मानसिक यातनाले उनको शरीर सुकेर हड्डी र छाला मात्र बाँकी थियो। उनका आँखाहरू गढेका थिए, अनुहारको चमक हराएको थियो। उनी एउटा हिँड्ने कङ्काल जस्तै भएकी थिइन्। भदौ महिना गाउँमा तीजको रमझम थियो। गाउँभरिका महिलाहरू रातो साडी, नयाँ चुरा र पोतेमा सजिएर माइती आएका थिए। गाउँको चोकमा मादल बजिरहेको थियो। महिलाहरू आफ्ना दुःख सुखका गीत गाइरहेका थिए। हावामा दर पकाएको मिठो बास्ना फैलिएको थियो। सुनिता भने घरको एउटा अँध्यारो छिडीमा बसेर डोकोभरिको मकै छोडाएर बसिरहेकी थिइन्। बाहिरको गीत र मादलको तालले उनको मन भक्कानिरहेको थियो। आफूले कहिले लगाउन नपाएको रातो रङले उनलाई गिज्याइरहेको जस्तै लाग्थ्यो। भोकले उनलाई पेटमा आगो बालिरहेको थियो। अचानक पल्लो घरकी एउटी काकीलाई सुनिताको बिजोग देखेर दया लागेछ। उनले सुटुक्क एउटा स्याउ र दुईवटा तातो सेलरोटी लुकाएर ल्याइन् र सुनिताको हातमा राखिदिन्।
खाऊ छोरी, आज तीजको दिन भोके नबस। मेरो पनि तिमी जस्तै छोरी छे, कसैले देख्दैनन्, छिट्टै खाइहाल।
उनले मायाले भनिन्। सेलरोटीको बास्नाले सुनिताको मुखमा पानी आयो। सुनिताले 2 दिनदेखि राम्ररी खाएकी थिएनन्। उनले कापेका हातले भर्खरै स्याउ मुखमा हाल्न लागेकी थिइन्। हरिप्रसादले पिँढीमा देखे। उनी बाघ जस्तै झम्टिँदै आए। सुनिताको हातबाट स्याउ र रोटी खोसेर हिलो भुइँमा कुल्चिदिए।
ए राडी, पोइ मारेर बसेकी छेस, तर चाडबाडको मिठो खाना परेको छ अझै। तेरो लागि सबै चाडबाड मरिसके। विधवाले फलफुल र रसिलो कुरा चाहिँ खानु हुँदैन, यस्तो कुरा तँलाई थाहा छैन? मासु मोटाएर कसलाई देखाउनु छ र? जा गोठमा, आज दिनभरि तँलाई पानीको एक थोपा पनि दिन्न म।
उनले सुनिताको कपाल लुच्दै घिसारेर गोठतिर हुत्याइदिए। त्यो चरम अपमान र भोको पेटमाथिको प्रहारले सुनिताको बाँच्ने रहर चटक्कै चुडियो। गोठको अँध्यारो र गोबरको गन्धबीच उनी पुगिन्। उनले सोचिन्,
अब यो दिनदिनैको मरणभन्दा एकै पटकको मरणै ठिक छ। मेरो यहाँ कोही छैन।
उनले एउटा गाई बाँध्ने मोटो खस्रो दाम्लो लिइन् र गोठको बलोमा पासो बनाइन्। एउटा पुरानो मुढामाथि चढेर उनले पासो घाँटीमा लगाइन्।
अब म यो नर्कमा एक पल पनि बाँच्दिनँ। म आउँदैछु रमेश, मलाई पर्खनु।
भन्दै उनले मुढालाई खुट्टाले धकेल्न मात्र के लागेकी थिइन्। ठिक त्यही बेला उनको कानमा रमेशले भनेको स्पष्ट कुरा गुन्जियो।
म तिम्रै साथमा हुनेछु सुनिता, हिम्मत नहार्नु। तिमी कमजोर छैनौ। तिमीले त नर्स बनेर अरूको ज्यान बचाउनु छ। मलाई बिर्सेर पनि बाँच्नुपर्छ है, अक्षर चाहिँ नबिर्सेनु।
रमेशको त्यो मिठो तर दृढ आवाजले सुनिताको हात रोक्यो। उनको शरीर काप्यो। उनलाई लाग्यो, मरे भने रमेशको मायाको पनि हार हुनेछ। उनले पासो फुकाइन् र भुइँमा लडेर भक्कानिँदै रोइन्। उनले बुझिन्, मर्नु कायरता हो। यसरी मरेर गयो भने मलाई पोइ मारेर अन्त्यमा आफै पनि मरी भन्छन्। आफ्नै लागि नभए पनि रमेशको मायाको सम्मानको लागि र आफ्नो स्वाभिमानको लागि उनले बाँच्नै पर्छ भन्ने अठोट त्यही अँध्यारो गोठमा जन्मियो। उनले आँसु पुछिन् र भित्रभित्रै एउटा विद्रोहको ज्वाला दन्किन थाल्यो। केही महिनापछि गाउँको स्कुलमा पढाउन सहरबाट निर्मला नामकी एउटा शिक्षिका आएकी थिइन्। निर्मला पढे लेखेकी, निडर र आधुनिक सोच भएकी र महिला अधिकारको बारेमा खुलेर बोल्ने महिला थिइन्। एक दिन सुनिता जङ्गलबाट दाउराका निकै ठुलो भारी बोकेर उकालो आउँदै थिइन्। भारीको तौल, भोक र शारीरिक कमजोरीले उनको खुट्टा लर्खरायो। उनी चिप्लेर ढुङ्गामा लडिन्। उनको घुँडामा ढुङ्गाले काटेर रगत बग्न थाल्यो। दाउरा छरपष्ट भए। बाटो हिँड्दै गरेको निर्मलाले यो देखिन् र दौडेर गएर भारी पन्साउँदै सुनितालाई उठाइन्। सुनिताको पहिलो अनुहार सुकेको ज्यान, सेतो लुगा र आँखामा जमेको अनन्त निराशा पढेर निर्मलाको मन रोयो। उनले सुनितालाई एउटा चौतारीमा बसालिन्, आफ्नो झोलाबाट पानी निकालेर खुवाइन् र रुमालले घाउको रगत पुछिदिन्। सुरुमा त सुनिता बोल्नै डराइन्, कसैले देख्ला र फेरि
आला छिल्ने गाउँलेलाई छोइ
भनेर गाली गर्ला भन्ने त्रास थियो।
उनी तर्किन खोजिन्, तर महिनौपछि पाएको निर्मलाको न्यानो स्पर्श र मायालु शब्दले सुनिताको मनको बाँध फुट्यो। उनी निर्मलाको अँगालोमा बेसरी रोइन्। उनले आफ्नो सबै पीडा, हरिप्रसादको यातना, खाना नदिएको कुरा र आफूले भोगिरहेको नरकीय जीवनको बारेमा एक एक गरी बताइन्। निर्मलाले सुनिताको हात कसिलो गरी समात्दै आँखामा आँखा जुधाएर भनिन्,
सुनिता, तिमी मान्छे हौ, कसैको दास वा जनावर होइनौ। श्रीमान मर्नु त प्रकृतिको नियम थियो, दुर्घटना थियो। यसमा तिम्रो एक रत्ती पनि दोष छैन। यो सेतो कपडाले तिम्रो जिन्दगी र तिम्रो सपनालाई कैद गर्न सक्दैन। कानुनले तिमीलाई बाँच्ने, सम्पत्तिमा दाबी गर्ने र स्वतन्त्र हुने अधिकार दिएको छ। तिमीले यसरी कुहिएर मर्नु पर्दैन। आफ्नो हकको लागि लड्नुपर्छ। तिमी एक्ली छैनौ, म तिमीलाई साथ दिन्छु। भोलिदेखि तिमी मेरो कोठामा आउनु।
निर्मलाका ती शब्दहरू सुनिताको लागि महिनौदेखि अँध्यारो गुफामा थुनिएको जीवनमा पसेको सूर्यको पहिलो र न्यानो किरण जस्तै थिए। सुनितालाई पहिलो पटक आफू जिउँदो मान्छे भएको महसुस भयो। निर्मलासँगको निरन्तर लुकीछिपी भेट, सल्लाह र कानुनको ज्ञान पाएपछि सुनिताको भित्रको डर पूर्ण रूपमा हरायो। निर्मलाले उनलाई कानुनका किताबहरू पढ्न दिइन्। उनको मनमा अब निराशा होइन, विद्रोहको आगो दन्किन थाल्यो। उनले एउटा साहसिक निर्णय लिइन्। एक दिन बिहान हरिप्रसाद पिँढीमा बसेर हुक्का तान्दै चिया माग्दै थिए।
ए अलच्छिना, चियाले त छिटो,
उनी गर्जे। सुनिता खाली हात बाहिर आइन्। उनले अनुहार छोप्ने घुम्टो पछाडि फालिन्। आँखा नझुकाइकन सिधा हरिप्रसादको आँखामा हेर्दै कडा र स्पष्ट स्वरमा भनिन्,
बुवा, म अब यसरी जनावर जस्तो भएर यो घरमा एक दिन पनि बाँच्न सक्दिनँ। मलाई रमेशको भागमा पर्ने अंश दिनुहोस्। म छुट्टै बस्छु र आफ्नो पसिना बगाएर आफै खान्छु। म तपाईँको कमारी होइन।
यो सुनेर हरिप्रसादको पारो तात्यो। उनी जुरुक्क उठे। उनलाई पत्यारै लागेन कि हिजोसम्म लुकलुक काप्ने बुहारीले आज यसरी आँखा जुधाएर अंश माग्दैछे।
ए राडी, मेरो छोरा मारेर अब मेरो सम्पत्ति खान पल्किस? त जस्तै सडकको भिखारीलाई म एक मुठी माटो पनि दिन्न। जा निस्किहाल मेरो घरबाट,
भन्दै उनले सुनितालाई धकेलेर आँगनमा निकालिदिन्। तर सुनिता अब हिजोको निरीह र रुने बुहारी थिएनन्। निर्मला पहिले त्यही बाटोमा पर्खिरहेकी थिइन्। उनीहरू सिधै गाउँपालिका र नजिकको प्रहरी चौकीमा गए। सुनिताले घरेलु हिंसा, मानसिक यातना, खाना लाउन नदिएको र अंश दाबी गर्दै उजुरी दिइन्। गाउँमा ठूलो खैलाबैला मचियो। पञ्चायत बस्यो। गाउँका बुढापाकाहरूले सुनितालाई
ए पोथी बासेको, यो त समाजलाई भाडेको
भन्दै दबाउन खोजे।
यस्तै आइमाईले त गाउँमा अनर्थ ल्याउँछ
भनेर अनेक लालछना लगाए। तर निर्मलाले कानुनको किताब पल्टाएर सबैलाई कडा चुनौती दिइन्। प्रहरी इन्सपेक्टरले हरिप्रसादलाई घरेलु हिंसाको कसुरमा हत्कडी लगाएर थुन्ने चेतावनी दिएपछि हरिप्रसादको वर्षौंदेखिको अहङ्कार टुट्यो। उनको अनुहार कालो निलो भयो। अन्त्यमा कानुनी रूपमै बाध्य भएर हरिप्रसादले रमेशको भागमा पर्ने आधा जग्गा, केही नगद रकम सुनिताको नाममा पास गरिदिनु पर्ने भयो। कागजमा हस्ताक्षर गर्दा सुनिताको हात काँपेको थिएन, बरु एउटा नयाँ युगको सुरुवात गरिरहेको महसुस भएको थियो। सुनिताले आफ्नो स्वाभिमान र न्याय पाइन्। सम्पत्ति पाएपछि सुनिताले त्यो अत्यास लाग्दो घर सधैँका लागि छोडिन्। उनले त्यही गाउँको एउटा मुख्य चोकमा सानो तर चिटिक्क परेको आफ्नै घर बनाएर बस्न थालिन्। उनले प्राप्त गरेको नगद लिएर सहर गइन् र 6 महिनाको सिलाइ बुनाइको एडभान्स तालिम लिइन्। गाउँ फर्केर उनले आफ्नै घरमा रमेश टेलर्स एन्ड बुटिक नामको पसल खोलिन्। दिनरात मेसिन चलाएर उनले उत्कृष्ट लुगा सिलाउन थालिन्। उनको कामको तारिफ गाउँभरि फैलियो। हिजो उनलाई अलच्छिनी भनेर बाटो काट्ने गाउँलेहरू नै आज दसैँ तिहारमा लुगा सिलाउन उनको पसलमा हप्तौँ अगाडिदेखि लाइन लाग्न थाले। उनले मन फराकिलो बनाइन् र गाउँका अन्य एकल, दुखी र घरेलु हिंसामा परेको गरिब महिलाहरूलाई पनि निशुल्क सिलाइ सिकाएर आफ्नो पसलमा रोजगारी दिइन्। उनको पसल एउटा सिप सिक्ने केन्द्र मात्र होइन, दुःख साट्ने चौतारी बन्यो। उनको पहिरन पनि फेरियो। त्यो खस्रो सेतो साडी अब एउटा सादा तर स्वाभिमानी सुतीको कुर्ता सुरुवाल कहिले हरियो कहिले पहेँलोमा बदलिरहेको थियो। उनको अनुहारमा हिजोको जस्तो त्रास होइन, एउटा सफल उद्यमीको चमक थियो। यसरी नै 7 वर्ष बित्यो। समयले ठूलो कोल्टे फेर्यो। हरिप्रसादलाई उच्च रक्तचापको कारण प्यारालाइसिस भयो। सासू सरस्वतीको पहिले मृत्यु भइसकेको थियो। त्यो ठूलो र भव्य घरमा हरिप्रसाद एक्लै परे। ओछ्यानमा दिसा पिसाब गरेर गनाइरहेको उनलाई गाउँलेहरू र आफन्तले पनि वास्तै गर्न छोडे। उनी जिउँदो लास जस्तै भएका थिए। जताततै माकुरोको झालो लागेको थियो।
एक दिन सुनिता हातमा फलफूल र तातो झोलिलो खानेकुरा लिएर उनको घरमा पुगिन्। ढोकाबाट पस्ने बित्तिकै हरिप्रसादले डराउँदै नजर झुकाए। उनलाई लाग्यो सुनिता आफ्नो बेहाल देखेर गिज्याउन, बदला लिन वा थुक्न आएकी हो। तर सुनिताले त्यसो गरिनन्। उनले तातो पानी तताएर ल्याइन्, हरिप्रसादको हात खुट्टा पुछिदिन्, सफा कपडा लगाइदिन् र आफ्नै हातले बिस्तारै खाना खुवाइदिन्। हरिप्रसादको सुकेको छातीबाट भक्कानो फुट्यो। आँखाबाट धर्र आँसु झार्दै काप्दै गरेको हात जोडेर उनले भने,
म पापी हुँ बुहारी, मैले त भगवान जस्तो मान्छेलाई चिन्नै सकिनँ। समाजको डर र मेरो अहङ्कारले मैले तँलाई धेरै रुवाएँ। आज मेरो पापको फल भोग्दैछु म। मलाई माफ गरिदेऊ, मलाई मेरै कर्मले डस्यो।
सुनिताले गम्भीर तर शान्त र मायालु स्वरमा भनिन्,
बुवा, म तपाईँसँग बदला लिन आएको होइन। तपाईँले मलाई जति रुवाए पनि म रमेशकै श्रीमती हुँ र मेरो भित्रको मानवता मरेको छैन। तर म तपाईँको घरमा फर्केर पुरानै डराउने रुने सुनिता चाहिँ बन्न पनि आएको होइन। म मेरै आफ्नो जिन्दगीमा धेरै खुसी छु। तपाईँको हेरचाहको लागि म गाउँको एकजना मान्छेको व्यवस्था गरिदिन्छु, जसको तलब म आफै मेरो पसलको कमाइबाट बेहोर्छु। बरु तपाईँले अब दुःख पाउनुहुन्न।
सुनिता त्यहीँबाट फर्किन्। पसलमा आएर मेसिन चलाउँदै गर्दा उनले ऐनामा आफूलाई हेरिन्। उनको निधारमा समाजले पुसिदिएको रातो सिन्दुर त थिएन, तर उनको जीवनमा स्वाभिमान, स्वतन्त्रता र आत्मसम्मानको कहिले नमेटिने गाढा रङ भरिएको थियो। समाजको कठोर घेरा र रूढिवादी पर्खाल तोडेर निस्केकी सुनिता अब एउटा निरीह विधवा होइन, सिङ्गो गाउँको लागि एउटा प्रेरणादायी रोल मोडल र सफल व्यवसायी बनिसकेकी थिइन्। रमेशको मिठो सम्झना उनको मुटुमा सधैँ थियो, तर उनको भविष्य अब आफ्नै हातमा पूर्ण रूपमा सुरक्षित थियो। सङ्घर्ष र न्यायको शानदार जित भएको थियो। धन्यवाद।